गृहमन्त्रीको कुरा र उहाँले उठाउँदै आएका कुरा, कतिपय कुराहरू हामीले पनि उठाउँदै आएका विषयहरू छन्। उहाँमाथि धेरै ठुल्ठुला प्रश्नहरू छन्, ती प्रश्नहरू निराकरण उहाँले गर्नै पर्छ। सुवाङ चाहिँ निवाङ हामीले उठाइरहेछौँ, उहाँ सफल हो, सक्षम हो र त्यहाँ चाहिँ एमाले नै जित्छ। रवि लामिछानेप्रति पनि घन्टीप्रति पनि धेरै मान्छेहरूको वितृष्णा जागृत भइसकेको छ। सद्दा साझेदारी हुने बित्तिकै मान्छे ठिक, सधैँ साझेदारी नहुने बित्तिकै हेर्ने दृष्टिकोण बेठिक भन्ने कुरा हुँदैन। जसलाई मैले आदर्शको रूपमा लिन्थेँ ती नेताहरू नै यति तल्लो स्तरमा झरेर चाहिँ काम गर्नुभयो। हामी लागौँ भनेर लागेका छौँ। भविष्य हाम्रो सुनिश्चित छ, भविष्य हाम्रै हातमा छ।
नमस्कार दर्शकबिन, आज हामीसँग कुरा गर्नको लागि नेकपा एमालेका नेता तथा कास्कीका प्रखर वक्ता माधव बास्तोला हुनुहुन्छ। सर, हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद।
के छ हजुरको राजनीतिक परिवेश कसरी चलिरहेको छ? नेकपा एमालेको भर्खर कास्की जिल्लाको अधिवेशन पनि सकियो, त्यो अधिवेशनलाई कसरी हेर्नु भएको छ हजुरले? हजुर पराजय पनि हुनुभयो त्यो अधिवेशनमा।
एमाले काशीको अधिवेशन 11औं अधिवेशन भर्खरै सकिएको छ। लगभग एक महिनाको हाराहारीमा पुग्न लागिसकेको छ। मैले चाहिँ काशीको जिल्ला अधिवेशनमा अध्यक्षको लागि उम्मेदवारी दिएको थिएँ। दिइसकेपछि म लगायत साथीहरू हामी पराजित भएका छौँ। यो पराजितलाई चाहिँ मैले एउटा शिक्षाको रूपमा लिएको छु। यो बिचमा निर्वाचनको क्रममा नेकपा एमाले काशीको जिल्ला अधिवेशन मैले मात्रै होइन, प्रतिनिधिको रूपमा आउनुभएका काशीको सिनियर नेताहरू पनि सबै नेताहरूले चाहिँ पार्टीको आन्तरिक चुनावमा जुन खालको गतिविधि भएको छ त्यो गतिविधि हुन नपर्ने गतिविधि भयो। स्वच्छ मर्यादित चाहिँ वातावरणमा चुनाव हुन सकेन।
सकेन,
पार्टीको शीर्ष तहका नेताहरू नै एउटा खालको एउटा परिस्थितिमा पुग्नुभयो।
सत्ताको दुरुपयोग भयो।
अब यो खालको गतिविधिको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ निर्वाचनमा असर पर्यो। मलाई जहाँसम्म लाग्छ चाहिँ पार्टीको आन्तरिक चुनावलाई जसरी हामीले लिएर अगाडि बढाउनु पर्थ्यो त्यो बढाउन सकिएन। यसमा चाहिँ मैले त मेरो तर्फबाट त्यो कुरालाई ध्यान दिएन, साथीहरूले चाहिँ त्यो कुरालाई ध्यान दिन सक्नु भएन।
सक्नु भएन।
मलाई जहाँसम्म लाग्छ चाहिँ जिल्ला जिल्लामा चाहिँ पार्टीको महाधिवेशन जस्तो तरिकाले दुईटा चाहिँ छुट्टा छुट्टै भेला गरेर प्रतिनिधिहरूको भेलामा आफ्ना कुराहरू राख्ने कुरा चाहिँ जहाँसम्म चाहिँ भएको थिएनन्, त्यो कुरा काशी जिल्लामा पनि भयो। त्यो भेलाहरूमा चाहिँ पार्टीका स्थायी कमिटीका सदस्य, पार्टीका केन्द्रीय कमिटीका सदस्य, पार्टीका नेताहरू जसलाई मैले आदर्शको रूपमा लिन्थेँ ती नेताहरू नै यति तल्लो स्तरमा झरेर चाहिँ काम गर्नुभयो। मलाई त्यो आन्दोलनप्रति, ती नेताहरूप्रति सम्मान हुँदाहुँदै यसो नगरिदिएको भए हुन्थ्यो र त्यो गतिविधिले उहाँहरूको शोभनीय रहेन। अर्को कुरा चाहिँ तपाईँ अस्ति भर्खरै हाम्रो चाहिँ सरकार पनि बन्यो। सरकार बन्नुभन्दा 15 दिन अगाडि नै अहिले जो सरकारमा बसिरहनु भएको छ उहाँ नेताले नै के भन्नुभयो भने म मुख्यमन्त्री बन्दैछु भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ उद्घाटन सत्रदेखि बन्द सत्रमा आफूले बोकेको प्यानलको पक्षमा चाहिँ भोट माग्नुभयो। त्यति मात्रै गर्नु भएन कि अब त्यहाँभित्र चाहिँ धेरै कुराहरू छन्, त्यो कुराहरू आन्तरिक रूपमा नै मैले चाहिँ कतिपय कुराहरू भन्नुपर्छ। यी कुराहरू कारणले गर्दाखेरि चाहिँ मैले कतिपय कुराहरू आन्तरिक रूपमा छलफलको कुरा, आन्तरिक प्रतिस्पर्धामा भएका गतिविधिका कुराहरू आन्तरिक पार्टी जीवनमै त्यहीँ उठाउने, त्यहीँ चिर्ने र त्यहीँभित्र चाहिँ छलफल गर्ने कुरा नै गर्नुपर्छ। पार्टीभित्रको आन्तरिक चुनावलाई चाहिँ स्वच्छ मर्यादित बनाउनु पर्ने कुरामा चाहिँ प्रतिपक्षीसँग लडे जस्तो गरेर सामदाम दण्डभेद सबै अपनाइयो। त्यो कुरा चाहिँ पार्टी पक्षभित्रको पनि त्यो सामदाम दण्डभेद पनि भयो।
पार्टीभित्र पनि प्रतिपक्ष जस्तोको व्यवहार भयो।
त्यसपछि मैले चाहिँ पार्टीको निर्वाचन सकिसकेपछि शुभकामना दिने बेलामा पनि भने, मैले आफ्नो कुराहरू पनि राखेँ र भने के हो भन्दाखेरि यो प्रतिपक्षी व्यवहार जुन खालको कुरा भएको छ यो चाहिँ राम्रो भएन, मबाट त्यो कुरा रहँदैन र जित्ने साथीहरूबाट चाहिँ कति हुने कति नगर्ने कुरा उहाँहरूको कुरा हो।
हजुर।
र मेरो कुरा के छ भन्दाखेरि चाहिँ कतिपय निर्वाचनको क्रममा भएका गतिविधिहरूलाई एउटा शिक्षाको रूपमा लिनुपर्छ भन्ने मान्यता म राख्दछु। र जहाँसम्म लाग्छ चाहिँ यो गतिविधिको कारणले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ यस्ता निर्वाचनहरू हुन थाल्यो भने चाहिँ पार्टी आन्दोलन चाहिँ धेरै अगाडि बढ्न सक्दैन भन्ने खालको कुरा चाहिँ म मात्रै होइन, धेरै चाहिँ बौद्धिक जगतका नेताहरूको कुरा, निर्वाचनमा आएका प्रतिनिधिहरूको कुरा, तपाईँ भन्नु न प्रतिनिधिहरू चाहिँ बन्द सत्रमा उसको हलमा चाहिँ प्रत्यक्ष रूपमा सहभागी हुनुभन्दा भन्दा के भयो भन्दाखेरि होटल राख्ने, होटलमा भित्र थुन्ने, अब साथीहरूलाई बाहिर भेटघाट गर्न नदिने, यस्तो खालको परिस्थिति पनि धेरै निर्माण भए।
हजुर।
त्यो मात्रै होइन, धेरै कुराहरू, धेरै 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 कुराहरू भए।
भयो,
र यो खालको कुरा चाहिँ के भयो भन्दाखेरि जसरी हुन्छ सत्ता प्राप्ति गर्ने भन्ने गुण लालसा रह्यो, पार्टी कब्जा गर्ने भन्ने होइन, आफ्नो कसरी चाहिँ पार्टीको सत्ता प्राप्त गर्न सकिन्छ भन्ने खालको कुरा जुन खालको लालसाको रूपमा चाहिँ नेतृत्वमा रहनुभएका साथीहरू, नेताहरू चाहिँ शीर्ष तहका नेताहरू जुन खालको कुरामा रहनुभयो, यो आफैमा विडम्बनाको कुरा थियो, भयो भयो।
सत्ता प्राप्त, आफ्नै प्यानल विजय बनाउने भन्ने अलिकति दुःख लाग्दो कुरा नै भयो। त्यो एमाले जस्तो पार्टीभित्र नै त्यो भित्रको त्यो अधिवेशनमा नै यस्तो भयो भने चाहिँ अलिकति पछि प्रतिपक्षसँग चुनाव लड्दाखेरि यसो अलिकति एउटा साझेदारीको अवस्था सिर्जना भएन।
र मलाई त के लाग्छ हुनुहुन्छ भने प्रतिपक्षसम्म चाहिँ चुनाव लड्दाखेरि साथीहरू यति धेरै टिकदम त गर्नु भएन होला, आन्तरिक चुनावमा मात्रै गर्नुभयो, आन्तरिक चुनावमा गर्नुभयो।
हजुर, आन्तरिक चुनावमा यतिसम्म गर्नुभयो।
प्रतिपक्षीसँग साथीहरूलाई म के अनुरोध गर्छु, नेतृत्वमा रहनुभएका नेता साथीहरूलाई के भन्छु र भोलि दिनहरूमा चाहिँ पार्टीको मिसन 84मा पनि यस्तै गर्नुहोस् है, बल्ल सत्ता प्राप्ति गर्नु होला।
सत्ता प्राप्त गर्नु ठुलो कुरा होइन नि,
त्यो बेला तपाईँहरू चाहिँ कहाँ कुनामा रहनुहुन्छ होला, त्यो बेला फेरि मोर्चामा त हामी नै आउनुपर्ने होला, हामी नै नेतृत्व गर्नुपर्ने होला होइन।
तपाईँहरूले नै सहयोग गर्नुपर्ने होला।
त्यो बेला के हुन्छ भन्नुहुन्छ भने म त्यो कुरामा पनि चाहिँ हेर्न चाहन्छु साथीहरूलाई, त्यो टिकडम, त्यो खालको चाहिँ कुटनीतिक व्यवहार, त्यो खालको चाहिँ शैली, त्यो खालको व्यवहार मलाई चाहिँ त्यो कुरा त्यो शोभनीय पनि रहेन।
अलिकति शोभनीय भएन।
त्यसलाई हामीले निम्न पुँजीवादी चिन्तनले गालेको छ पार्टीभित्र, निम्न पुँजीवादी चिन्तनबाट नेतृत्व हाबी भएको छ। अनि यो कुराले चाहिँ पार्टीको आन्तरिक जीवनमा असर गरेको छ, जसको कुराले चाहिँ हामीले नारा भनिरहेका छौँ दक्षिणपन्थी अवसरवाद, साङ्गठनिक अराजकता भनेर भनिरहेका छौँ।
हजुर,
त्यो व्यवहारमै हामीले चाहिँ व्यवहारमै हामीले त्यसलाई प्रकट गरिरहेका छौँ, कार्यनीतिक नारा भनेर जुन गरिरहेका छौँ त्यो नै व्यवहारमा जानिरहेका छौँ भने यो कुरालाई चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो मेरो लागि सिक्ने अवसर पनि भयो होइन, यस्तो गर्न हुँदैन भन्ने कुरा मैले खण्डन गर्ने पनि कुरा रह्यो।
व्यवहारमा लागु हुन सकेन। तपाईँले पनि भोग्नु पनि भयो।
जहाँसम्म लाग्छ अब म त 40औँ वर्षसम्म यो आन्दोलनमै रहन्छु नि, यो आन्दोलनमा रहिरहँदाखेरि यस्ता गतिविधिहरू म हुन दिँदिनँ, हुन नदिनको लागि म प्रयत्न गर्छु र पार्टीको सङ्गठनभित्र यस्ता गतिविधिको विषयमा निर्मम रूपमा चाहिँ म आफ्नो आवाज उठाउँछु र यस्ता कुरा गर्ने गतिविधि गर्ने नेतृत्वप्रति चाहिँ खबरदारी गर्ने काममा म लाग्छु।
आवाज उठाउँ।
र म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि चाहिँ सम्भवतः 150 भन्दा बढी मान्छेहरूलाई जागिर बाँडियो, अनि 2 अर्बभन्दा बढी चाहिँ परियोजना पनि बाँडियो, मुख्यमन्त्री नहुँदै बाँडियो। अब नेताले के गर्दै हुनुहुन्छ त्यो हेर्न त्योभन्दा परियोजना पनि बाँडियो, हो बनाउनको लागि पनि गरियो।
मुख्यमन्त्री नहुँदा 2 अर्बको परियोजना आफ्नो प्यानल विजय बनाउनलाई अधिवेशनमा।
त्यो चाहिँ म चाहिँ हेर्न बाँकी छ र मसँग कतिपय साथीहरूले निवेदन पनि दिनुभएको छ, ल है हाम्रो आवाजहरू सुनिदिनु पर्यो, हाम्रो कुराहरू राखिदिनु पर्यो। अब पहिला त चाहिँ हामीलाई चाहिँ पुरै फोनहरू आउने सबै कुराहरू, अहिले फोन पनि उठ्दैनन् होइन।
हजुर।
यस्ता कुराहरूमा चाहिँ तपाईँ पार्टीभित्र लडिराख्नु भएको छ, हामीलाई झुक्क्याइएको छ, हामीलाई यसो गरिएको छ, ती कुराहरूमा चाहिँ तपाईँ आफूले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भने मैले के भनिरहेको छु भने विश्वासको मत प्राप्त होस् पार्टी सरकारले, हामी त्यसमा लागौँ, हाम्रो नेतृत्वको सरकारलाई टिकाउँ। टिकाइसकेपछि तपाईँहरूकोले जो जो साथीहरूलाई आश्वासन बाँडिएको छ, जो जो साथीहरूलाई के अरे योजनाहरू बाँडिएको छ, ती साथीहरूको तपाईँहरूको नेतृत्व गरेर मै जान्छु नि, किन पर्यो र, पर्दैन तपाईँहरू नआत्तिनुहोस् भनेर मैले भनेकै छु, थुमथुम्याएकै छु।
तपाईँको पार्टीको प्रतिनिधिको परिषदको बैठक पनि हुँदैछ, तपाईँले त्यो कुरा पनि त राख्नुहुन्छ होला नि त त्यहाँ परिषद।
यो पार्टीको प्रतिनिधि परिषदको बैठकमा पार्टीभित्रको आन्तरिक चुनाव यस्ता चुनावहरू चाहिँ गरियो भने चाहिँ पार्टीभित्र अस्वस्थ हुन्छ, अमर्यादित हुन्छ र हामीले तय गरेको कार्यनीतिक नाता जुन चाहिँ छ, सङ्गठनको अराजकताको कुरा जुन चाहिँ गरेर दक्षिणपक्षी अवसरवादको कुरा जुन कुरा गरिरहेका छौँ, अनि जबजको मार्गदर्शनमा जुन समाजवादको आधार निर्माण गर्ने कुरा जुन महान लक्ष्य लिइरहेका छौँ, यसलाई चाहिँ हामीले पुरा गर्नको निमित्त हामी पार्टीभित्र भएका चाहिँ यी जो गतिविधिहरू छन्, सङ्गठनको निर्माणमा नेतृत्व निर्माण गर्दाखेरि भएका जुन खालका टिकडमहरू छन्, जाल झेल षड्यन्त्रहरू छन्, यसको विषयमा चाहिँ हामीले चाहिँ आवाज उठाउने र यसलाई निरुत्साहित गर्ने कुरामा चाहिँ लाग्नुपर्छ र पार्टीको शीर्ष तहका नेताहरू यस्तो कुरामा मोछिनु हुँदैन भनेर हामी आवाज उठाउँछौँ।
आवाज उठाउँदै हुनुहुन्छ। त्यो पार्टीको प्रतिनिधि परिषदको बैठक पनि हुँदैछ, त्यो कतिको तयारी चाहिँ के कस्तो तरिकाले चलिरहेको छ प्रतिनिधि सभा बैठकको लागि?
पार्टीको प्रतिनिधि परिषदको बैठक चाहिँ सम्भवतः 2500 भन्दा बढी प्रतिनिधिहरू देशभरिबाट आउनुहुन्छ र हामी एउटै थलोमा एउटै चाहिँ हलभित्र गोदावरीमा बसेर अनि त्यसबाट अहिलेसम्म भएका साङ्गठनिक कामका कुराहरू, राजनीतिक कामका कुराहरू, अनि पार्टीले अहिले चाहिँ अहिलेको समसामयिक विषयमा चाहिँ गर्नुपर्ने कामका कुराहरू, भविष्यमा तय गर्नुपर्ने बाटाका कुरो चाहिँ योजनाहरूको विषयहरूमा गर्नुपर्ने कुराहरू र विधान, कतिपय विधानहरूका विषयहरू कुराहरू हैन, यी विषयहरूमा चाहिँ हाम्रो कतिपय प्रतिवेदनका कुराहरू, यी विषयहरूमा हामी निर्ममतापूर्वक छलफल गर्छौँ र छलफल गरिसकेपछि हामी पार्टी नेतृत्वलाई सुझाव दिन्छौँ र सुझाव दिइसकेपछि आगामी दिनहरूमा यो पार्टी आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ अब अहिले भएका विकृति विसङ्गतिहरू चाहिँ आन्तरिक लोकतान्त्रिक व्यवस्थाहरूलाई सुदृढ गर्ने कुरा, नेतृत्व चयन गर्ने कुरामा देखिएका यी समस्याहरूको विषयमा निर्ममतापूर्वक छलफल गर्दै हामी यो कुरालाई अगाडि बढाउँछौँ।
हजुर।
र अहिले एमाले भित्र चाहिँ एमालेको आन्तरिक जीवनमा 77वटा जिल्लाहरूमा चाहिँ अहिले निर्वाचनको प्रक्रिया अगाडि बढिरहेको छ।
अधिवेशन धमाधम भइरहेको छ।
कतिपय ठाउँहरूमा चाहिँ सर्वसम्मत भएको छ, धेरै राम्रो कुरा छ। कतिपय ठाउँहरूमा चाहिँ निर्वाचन मार्फत चाहिँ प्रतिनिधि चयन गर्ने, नेतृत्व चयन गर्ने कुराहरू पनि भएको छ।
त्यो तपाईँको कास्कीमा चाहिँ त्यो सर्वसम्मत चाहिँ किन हुन सकेन चाहिँ त्यहाँनिर चाहिँ?
अब आकांक्षी होइन, यस्तो छ, काशीको कुरामा चाहिँ के हो भन्दाखेरि काशी आफैमा सचेत जिल्ला हो होइन।
के विवाद आयो, के कुरामा चाहिँ कुरा मिलेन?
काशीभित्र चाहिँ हामीले आकांक्षीहरू चाहिँ बढी भएको हिसाबले चाहिँ नेतृत्व चाहिँ चयन गर्ने कुरा, नेतृत्व निर्माण गर्ने कुरामा चाहिँ म एउटा साथीले म गर्छु भन्नुभयो, मैले म गर्छु भने अर्को साथी म गर्छु भन्ने कुरामा त्यो त स्वाभाविक कुरा हो नि। र मेरो कुरा के छ भने स्पष्ट म चाहिँ निरन्तरताको लागि चाहिँ काशीको अध्यक्षको निमित्त आएको थिइनँ, म नवीनताको निमित्त आएको थिएँ, मलाई थाहा छ। र अहिले चाहिँ विश्वको राजनीतिलाई पनि मैले नजिकबाट निकालिरहेको छु, काशीको आन्दोलन पनि नजिकबाट निकालिरहेको छु र विश्वको पुँजीवादी पोलर बनिरहेको चाहिँ शक्तिको रूपमा आइरहेको चाहिँ अमेरिका चाहिँ बिस्तारै बिस्तारै डाउन भइरहेको अवस्था छ। अनि समाजवादीको पोलरको नेतृत्व गरिरहेको चाहिँ चाइना अहिले उत्साहित रूपमा अगाडि बढिरहेको अवस्था छ र उसले चाहिँ एउटा खालको चाहिँ आर्थिक समृद्धिका कुराहरू चाहिँ अगाडि बढाइरहेको छ।
एकदम माथि नै छ।
भारत त्यसरी अगाडि बढिरहेको छ र विश्वमा चाहिँ कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट समाजवादी चाहिँ आन्दोलन चाहिँ अहिले व्यवस्थित रूपमा अगाडि बढिरहेको अवस्था भएको हिसाबले गर्दाखेरि नेपालमा कम्युनिस्ट आन्दोलनको चाहिँ अपरिहार्यता छ। 46 सालको कुरामा त हेर्नु, 62 63 सालभन्दा अगाडि कतिपय पुँजीवादी शक्तिहरूले के भन्थे भन्दाखेरि विश्वमा चाहिँ हराउँदै गएको कम्युनिस्ट आन्दोलन कसरी नेपालमा सम्भव हुन्छ र भन्थे। हामीले अहिले मैले के भनिरहेको छु भन्दाखेरि अब नेपालमा कम्युनिस्ट आन्दोलनको अपरिहार्यता आवश्यक छ, प्रगतिशील जनमतको आवश्यकता अपरिहार्य छ,
भनेपछि आन्दोलनको लागि तपाईँहरू तत्पर।
अपरिहार्यता छ। आन्दोलन भन्दा पनि यो चाहिँ अभियान जुन राजनीतिक कुरा चाहिँ जुन कुरा छ, हामी समाजवादमा पुग्ने कुरा जुन कालको कुराकानी छ, समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन कुरा छ त्यो कुरालाई चाहिँ मैले चाहिँ नजिकबाट निकालेको र काशीको चाहिँ उर्वरशील चाहिँ जनमतलाई चाहिँ उर्वरशील पङ्क्तिलाई मैले व्यवस्थित गरेर अगाडि बढाउने कुरा मैले सक्छु, मेरो नेतृत्वमा सक्छु भन्ने हिसाबले मैले जुन आँट गरेको थिएँ यो कुरा चाहिँ मेरो लागि चाहिँ गर्वको कुरा पनि थियो।
हजुर, नारा नै छ तपाईँहरूको त। हजुर।
कतिपय साथीहरूले चाहिँ मलाई समर्थन पनि गर्नुभयो, कतिपय साथीहरूले गर्नु भएन। यी दुइटै मेरो लागि चाहिँ शिक्षाको कुरा हो। अहिले कतिपय साथीहरूले मलाई फोन गरेर के भन्नुहुन्छ भने मत नहालेका साथीहरूले म यस्तो घेराबन्दीमा परेँ, म यस्तो घेराबन्दीमा परेँ। कतिपय महिला दिदीबहिनीले के भन्नुहुन्छ भन्दाखेरि माधव बास्तोलालाई भोट हाल्ने चाहिँ महिला दिदीबहिनीहरू रातिको 12 बजे घरबाट निकालिएका छन्, कोठाबाट निकालिएको अवस्था छ। यस्तो दर्दनाक स्थिति पनि आन्तरिक चुनावमा हो, आन्तरिक चुनावमा यस्ता खालका गतिविधिहरू पनि भए।
पार्टीको आन्तरिक चुनावमा यतिसम्म पनि किन?
यी त एउटा सामान्य नमुना मात्रै, त्यो भित्र धेरै भएका छन्। यो कुरालाई पनि मैले चाहिँ आन्तरिक पार्टीको आन्तरिक चाहिँ जीवनमा मैले यो कुरालाई चाहिँ तत्काल रूपमा चाहिँ प्रस्तुत गर्नुपर्ने छ र मैले त्यसलाई व्यवस्थित गरेर अब आउने दिनहरूमा यस्तो हुन नदिनुको लागि चाहिँ मैले व्यवस्थितीकरण गर्नुपर्ने आवश्यकता छ। तपाईँलाई मैले पनि भनौँ, समानुपातिक सांसदलाई घरमा गएर अहिले थर्काइएको अवस्था छ। तैँले फलानालाई समर्थन गरिस्, तेरो सांसद पर हामी खाइदिन्छौँ भनेर म कतिपय युवा नेताहरू घर घरमा गएर चाहिँ थर्काउने, कतिपय नेताहरू घर घरमा थर्काउने यस्ता कुराहरू पनि भएका छन्।
समर्थन नगर।
तँलाई भोलि बिहान चाहिँ हामी चाहिँ हाम्रो चाहिँ सत्ताको यो हो, हामी मूलधार यस्तो हो, हामी यस्तो हो, त्यसकारण तँलाई चाहिँ यो गरिनस् भने तँलाई चाहिँ हामी पार्टी आन्दोलनबाट समाप्ति पारिदिन्छौँ, तेरो राजनीति होइन।
अब मुख्यमन्त्री म हुँदैछु, तँलाई म यस्तो यस्तो जागिर लगाइदिन्छु, परियोजना लगाइदिन्छु।
मुख्यमन्त्रीको कुरा चाहिँ त उहाँले त गर्नुपर्ने कुराहरू सबै गर्नुभएको छ। मैले उहाँलाई हेर्न पनि बाँकी छ, हामीले हेर्न पनि बाँकी छ। जति पनि झुटा आश्वासन उहाँले बाँड्नु भएको छ त्यो चुनावमा मात्रै बाँड्नुभएको हो कि आन्तरिक चुनावमा मात्रै गर्नुभएको हो कि जिल्ला अधिवेशनमा मात्रै बाँड्नुभएको हो कि सच्चा रूपमा उहाँले काम गर्नुहुन्छ, त्यो हेर्न बाँकी छ। मैले अनुरोध गर्छु, उहाँलाई भेटेर पनि अनुरोध गर्छु, यो टेलिभिजन मार्फत पनि अनुरोध गर्छु, तपाईँले आफूलाई परिष्कृत गर्नुहोस् है कमरेड मात्रै भन्ने कुरा हो, मेरो अरू केही छैन। मेरो आदर्शको नेता हो, मेरो नेता हो, उहाँ मेरो अग्रज हो, उहाँसँग हाम्रो भविष्य जोडिएको छ, उहाँसँग गण्डकीको आन्दोलन जोडिएको छ। त्यसकारण उहाँलाई गलत गर्ने छुट उहाँलाई छैन, हामीलाई पनि छैन।
तर उहाँलाई झन् छैन। त्यसकारण हामीले खबरदारी गर्नुपर्ने काम चाहिँ म अझ हो, म के हो भन्दाखेरि म त युवाहरूको नेतृत्व गरेर आइसकेको मान्छे र अब पनि लामो भविष्य 40औँ वर्षसम्म यो पार्टीभित्र चाहिँ नेतृत्व गर्छौँ भनेर अब आन्दोलनमा रहन्छौँ र मेरो चाहिँ जीवन चाहिँ यो समाज रूपान्तरणको निमित्त भनेर लागेको मान्छेले गर्दाखेरि अन्याय अत्याचार जहाँ हुन्छ, जहाँ दमन हुन्छ, जहाँ चाहिँ विकृति विसङ्गति हुन्छ, त्यसको विरुद्धमा बोल्नुपर्छ भनेर लागेको म कम्युनिस्ट पार्टीमा।
मैले त सबैलाई मिलाएर लगिने ठाउँमा
आन्तरिकभित्र भएका कुराहरूलाई त म त बाँकी राख्दिनँ, म बोल्छु नै। म सचेत गर्ने कुरामा लाग्छु, औँला ठडाउने कुरामा लाग्छु, सजग गराउने कुरामा लाग्छु।
दबिएर बस्नु त पक्कै भएन।
त्यो कुरा रह्यो। यी धेरै चाहिँ बावजुदैको बिचमा पनि मैले निर्वाचन चाहिँ जुन परिणाम 40% मतका साथ म उपस्थित भएको छु, यो मेरो लागि चाहिँ गर्वको कुरा हो। मलाई धेरै साथीहरूले समर्थन पनि गर्नुभएको छ, कतिपय साथीहरूले चाहिँ गर्न खोज्दा खोज्दै पनि त्यहाँभित्र चाहिँ अब धेरै कुरा भयो भनौँ न, तँलाई चाहिँ प्रत्यक्ष सिसी क्यामेराले हेरेको छ, यो गरेको छ, फोटो खिचेर ल्याउनुपर्छ, होइन भने तेरो कुरा भन्ने धेरै धेरै कुराहरू भयो। त्यो कुरालाई चाहिँ आन्तरिक रूपमै त्यो कुरामा रहौँला। अर्को कुरा के थियो भन्दाखेरि चाहिँ यदि म पार्टीको अध्यक्ष हुँदा मैले जुन कुरा तपाईँले अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थिति बताएँ, जिल्लाको परिस्थिति बताएँ, त्यसकारण मैले चाहिँ अध्यक्षको उम्मेदवारी दिएको, मैले सक्छु भनेर दिए हो, यो आन्दोलन परिष्कृत गर्छु भनेर दिए हो।
हजुर।
र मलाई के छ भन्दाखेरि यो जुन चाहिँ मेरो भिजन मिसन चाहिँ बनाएर अगाडि बढिरहेको थिएँ, त्यो कुरामा चाहिँ अब मैले कार्यान्वयन गर्ने पाटो भनेको अहिलेको अध्यक्ष जो जितिनु भएको छ उहाँ मार्फतै मैले गराउने कुरा हो, म उहाँलाई सहज गर्ने कुरा हो, म उहाँलाई नै सहजीकरण गरेर अगाडि बढ्छु।
बैनबहादुर छेत्री।
र हाम्रो पार्टीभित्र के छ भन्दाखेरि चाहिँ कतिपय नेतृत्वहरूको कुरा के छ भन्दाखेरि आफूलाई सहयोग गर्न सकेन भने चाहिँ सामाजिक, राजनीतिक, आर्थिक जीवन नै समाप्ति हुने गरी चाहिँ जुन खालको विगतमा भए, विगतमा गर्नुभयो साथीहरूले, त्यो कुराबाट म सजग छु र यस्ता गतिविधिहरू हुन दिनु हुँदैन भनेर म चाहिँ यो कुरामा रोकिएर बसेको र म आन्तरिक चाहिँ प्रतिस्पर्धालाई सुव्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ र त्यो प्रतिस्पर्धाको कुरालाई व्यक्तिगत कुरा, व्यक्तिगत चरित्र, व्यक्तिगत स्वभाव, व्यक्तिगत पारिवारिक कुरा, यी कुराहरूलाई जोड्नु हुँदैन भनेर चाहिँ म लागेको मान्छे हो।
तपाईँले
मैले त सामाजिक न्यायको पक्षमा कुराकानी गर्ने एमालेको जुन मिसन छ, जुन नेतृत्वले भूमिका निर्वाह गरिरहेको छ, यो कुरामा चाहिँ म सामाजिक न्यायसहितको समुन्नत नेपाल निर्माण गर्नुपर्छ भनेर लागेको मान्छे। म चाहिँ त मेरो प्रतिस्पर्धी होस्, मेरा साथीहरू, मेरो नेतृत्व होस्, त्यो कुरामा पनि म चाहन्छु। र त्यसकारण के छ भन्दाखेरि म अहिलेको नेतृत्वप्रति पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँ हामी एउटा अभियानमा लागेको मान्छेले चाहिँ जहाँसुकै होस्, घरभित्र होस् या त घर बाहिर होस् अथवा प्रतिस्पर्धीसँग होस्, जतासुकै होस्, सामाजिक न्यायका प्रश्नहरूले हामीलाई जहिले पनि बिग क्वेसन रेज गरिरहेको छ, त्यसले हामीलाई खेदिरहेको छ, हाम्रो जनताले हेरिरहेका छन्।
जनताले हेरिरहेका छन् तपाईँहरूलाई।
त्यो प्रश्नमा तपाईँले चाहिँ कहीँ नचुक्नुहोस् है कमरेडहरू, कहीँ नचुकौँ है भनेर म अनुरोध गर्न चाहन्छु। र सबै म काशीको मात्रै कुरा होइन, काशीमा नेतृत्व गर्ने र अहिले नेतृत्वमा आउनुभएका साथीहरू मात्रै होइन, नेताको रूपमा रहनुभएका साथीहरूको बिचमा मात्रै होइन, आम रूपमा पनि यही कुरा हो। मेरो पार्टीभित्र होस्, पार्टीभन्दा बाहिरको कुरा, यो रहेको अवस्था छ। र मेरो अहिले यदि म चाहिँ पार्टीको अहिलेको अध्यक्ष म भएको भएदेखि यो बिचमा मैले के गर्थेँ भने चाहिँ वार्षिक कार्ययोजना बनाइकन म कामलाई अगाडि बढाइसकेको हुन्थेँ। र पार्टीका केन्द्रीय कमिटीका सदस्यहरू, किन भन्दाखेरि पार्टीको परिवारसित जिम्मेवारीभन्दा बाहिर रहनुभएका कमरेडहरू पनि त्यहाँको आन्दोलनको लागि चाहिँ आवश्यक मान्छेहरू हो। एउटा भोटरको पनि आवश्यक हुन्छ भने पार्टीको केन्द्रीय कमिटीमा रहेको साथी यो ठिक यो बेठिक भन्ने कुरा रहँदैन। पार्टीको चाहिँ प्रतिस्पर्धामा रहेको साथीहरू चाहिँ रहनुभएको कोही अहिले चाहिँ सत्तामा रहनु होला, कहिले अहिले चाहिँ पार्टीको सत्ताभन्दा बाहिर रहनु होला, ती साथीहरू सबैको भूमिकाको कारणले नै एमाले बलियो भन्ने कुरा हो। अनि यदि त्यो हुन्थ्यो भने मैले वार्षिक हो अहिले मैले के भन्थेँ भने आन्तरिक हो, कहिलेकाहीँ के हुन्छ पुष्पलाल मदन भण्डारी के हुन्छ भन्नुहुन्छ भने पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा अथवा पार्टीभित्रको अन्तर्द्वन्द्व सबैभन्दा खतरनाक हुन्छ, गुटबन्दी खतरनाक हुन्छ भनेर बोल्नुभएको छ।
यसरी दरार पैदा भयो भने त अलिकति रुष्ट हुने सम्भावना देखियो फेरि। हजुर।
त्यसकारण के भन्छ भने तल तलका अन्तर्द्वन्द्वहरू मिलाउने, पार्टीभित्रको चाहिँ निर्वाचनको प्रक्रियाबाट भएका अन्तर्द्वन्द्वहरूलाई मिलाउने र अनि वार्षिक कार्ययोजना बनाइसकेपछि अहिले मैले तपाईँको त्यो श्रृङ्खलामा जोड्दाखेरि पनि केन्द्रीय कमिटीका सदस्यहरू, प्रदेश कमिटीका सदस्यहरू, पार्टीका त्यहाँ अगुवाका शीर्ष नेताहरूलाई राखेर वार्षिक कार्ययोजनालाई चाहिँ परिष्कृत गर्ने र अब काममा हामी निर्वाचनको क्रममा भयौँ होला यो या त्यो भागमा रह्यौँ। र म चाहिँ के हो भन्दाखेरि त्यो भागलाई नलिकन चाहिँ त्यो चाहिँ निर्वाचनको कुरा दरारलाई नलिकन त्यो खालको मानसिकताबाट मुक्त भएर चाहिँ अब पार्टी बनाउने काममा लाग्छु भनेर म यो काममा चाहिँ अगाडि बढाइकन यो बिचमा धेरै कामहरूलाई अगाडि बढाइसकेको हुन्थेँ। अब प्रशिक्षणका कामहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउने, जनसङ्गठनका कामहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउने, पार्टीले चाहिँ सामाजिक मोर्चाहरू जुन खालको भूमिका निर्वाह गरिरहेको, सामाजिक सङ्घ संस्थाहरू जुन भूमिका निर्वाह छ त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउने, पार्टीको आन्दोलनभन्दा बाहिर रहेर चाहिँ कता कता ड्रिल रहनुभएका साथीहरूको सूची तयार गरेर त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउने, पार्टीमा प्रवेश गराउने कुरालाई व्यवस्थित गराउने हैन। अनि तल तल जो जो कार्यकर्ताहरू सिनियर नेताहरू छन् कमिटीभन्दा बाहिर रहनुभएको छ तिनलाई कमिटीको चाहिँ माथिल्लो तह त्यही तह अथवा तल्लो तहमा चाहिँ व्यवस्थित गर्ने कुरामा सूचीकृत गरेर अगाडि बढाउने, भूमिगत रूपमा रहेका चाहिँ सेल्टरदाताहरूलाई चाहिँ अझै अहिले पार्टी आन्दोलन यो रूपमा अगाडि बढ्दैछ। अब फेरि तपाईँहरूले चाहिँ हामीले समाजवादी आन्दोलनको रूपमा चाहिँ अगाडि बढिरहेको, समाजवाद ल्याउँछौँ भनेर चाहिँ जुन खालको कुरा, समाज सामाजिक न्यायसहितको समुन्नत नेपाल बनाउँछौँ भनेर जुन खालको मिसनका साथ हामीले एमालेमा कम्युनिस्ट पार्टीमा लागेका छौँ त्यो कुरालाई व्यवस्थित गरौँ भने ल्याउने ऊर्जाका कुराहरू हैन, यी कुराहरूलाई मैले चाहिँ 3 वर्षभित्र एउटा खालको बनाउने र काशीमा रहेको 72वटा वडामा चाहिँ प्रत्येक महिना चाहिँ एउटा वडाबाट चाहिँ 2जना पार्टी प्रवेश गराउने र त्यसलाई के गर्ने भन्दाखेरि अबको 4 वर्ष 3 वर्षभित्र हुने निर्वाचनमा चाहिँ हामीले 72वटै जिल्ला र 5वटै पालिका जित्नुपर्छ भन्ने मिसनका साथ म अगाडि बढाएको थिएँ। मैले त्यो खालको सपना हो, त्यो खालको सपना चाहिँ मैले बोकेर हिँडिरहेको थिएँ।
मिसन 84 अङ्गालेर हिँड्नु भएको थियो।
मैले निर्वाचनको लागि मात्रै होइन, राजनीतिक भविष्यको लागि, सबैको भविष्यको, मेरो भविष्यको मात्रै होइन, निर्वाचन हो हो काशीको भविष्यको लागि पनि कुराकानी गर्यो, त्यो मात्रै होइन, हामीसित रहेका विकास निर्माण कामहरू जस्तै पोखरा एयरपोर्टको कुरा होस्, अरू कुराहरू होस्, यो एयरपोर्टको कुराहरूमा पनि एमाले काशीले चाहिँ अगुवाई गर्नुपर्छ भनेर म त्यो खालको मिसनका साथ किन भनिरहेको भन्दाखेरि हामीले चाहिँ पोखरालाई चाहिँ पर्यटन राजधानीको रूपमा चाहिँ विकास गरिरहेका छौँ।
जनता धीरे धीरे एमालेको कास्कीको भविष्य हेर्नु भएको छ तपाईँले चाहिँ।
त्यो राजधानीको रूपमा विकास गरिरहँदा हामीले गर्नुपर्ने कामहरू के के छ त हैन? अनि काशीकै चाहिँ तल चाहिँ पेरिफेरीका गाउँहरूमा चाहिँ सेटेलाइट सिटी कसरी बनाउन सकिन्छ अथवा अरू अरू जिल्लाहरूमा चाहिँ कसरी गर्न सकिन्छ त्यो कुराहरू, त्यो मात्र नभइकन गण्डकीले चाहिँ राष्ट्रिय राजनीतिमा कसरी चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्छ त भन्ने खालको कुराहरू, यी यावत कुराहरूको एउटा मिसनका साथ म चाहिँ पोलिटिक्समा आएको हो। अब पनि मेरो मिसन त्यही काममा रहनेछ र म अहिले अगुवाई गर्दाखेरि म मेरो तर्फबाटै गर्थेँ र जो साथीहरूले चाहिँ अहिले गरिरहनु भएको छ त्योमा नै उहाँहरूसँग सहकार्य गरेर जानुपर्ने अहिले मलाई समय, त्यो समयले, त्यो परिस्थितिले, त्यो जनमतले मलाई त्यो काम दिएको छ।
सहयोग गरेर जानुपर्ने कुराहरू
म त्यही काममा लाग्छु र कतिपय साथीहरूलाई म के कुरामा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि धाक, धम्की हैन, लोभ लालसा हैन, तिग्दमका चाहिँ पक्षमा नभइकन हामी चाहिँ एउटा स्वच्छ समुन्नत आन्दोलनलाई व्यवस्थित गर्ने कुरामा हामी अगाडि बढ्नुपर्छ। यो कुरामा चाहिँ यो मिलेरै जानुपर्छ भन्ने कुरा म चाहिँ यो मार्फत चाहिँ सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र हामीले फेरि काशीको आन्दोलनलाई परिचित गरेर लानुपर्ने दायित्व हामीसित छ।
मिलेर जानुपर्छ।
आन्दोलनप्रति धेरै मान्छेहरूको चाहिँ निराशा बढ्दै गइरहेको छ, कतिपय साथीहरू छोड्दै घन्टीतिर लाग्नुभएको छ। ती साथीहरूलाई फेरि हामीले चाहिँ सम्झाउँदै ल्याउँदै आन्दोलनभित्र लानुपर्ने परिस्थिति बनिरहेको छ र हामीभित्र अहिले चुनौतीको पहाड चाहिँ हो
नयाँ पार्टीले गर्दा गर्दै अलिकति एमालेमा दरार पैदा भइरहेको अवस्था पनि छ फेरि।
त्योभित्र चाहिँ कतिपय चाहिँ मान्छेहरूले आफ्नो भविष्य खोजिरहेका छन्, पार्टीहरूले भविष्य खोजिरहेका छन्। त्यसकारण म के अनुरोध गर्छु भने सबैलाई हात जोडेर विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छु भने चाहिँ हामी धैर्यतापूर्वक चाहिँ यो आन्दोलनलाई व्यवस्थित रूपमा अगाडि लिएर जाउँ। राजाका दमनहरू पनि हामीले चाहिँ भोगेकै हौँ, राणाका दमनहरू पनि हामीले भोगेकै हौँ। अब द्वन्द्वकालमा माओवादी चाहिँ साथीहरूले गरेका दमनहरू पनि हामी भोगेकै हौँ। काङ्ग्रेसले स्वायत्त आतङ्क मचाउँदाखेरिको दमन पनि भोगेकै हुन्। पार्टीभित्रका आन्तरिक प्रतिस्पर्धामा भएका ज्यादतीका विरुद्धमा पनि हामी त्यो भोगाइ पनि भोगेकै हौँ। तर के को लागि हामी गर्दैछौँ भन्दाखेरि सुदूर भविष्य र आउने पिँढीको लागि चाहिँ एउटा समुन्नत नेपाल, सुखी नेपाली, समृद्ध नेपाल बनाउने कुरा र समाजवादको यात्रामा जानको लागि एउटा इँटा मात्रै थप्ने काममा भए पनि हामी लागौँ भनेर लागेका छौँ। भविष्य हाम्रो सुनिश्चित छ, भविष्य हाम्रै हातमा छ। के हुन्छ भन्दाखेरि कहिलेकाहीँ सत्य बिक्दैन, कहिलेकाहीँ सत्य बिक्नको लागि समय लाग्छ, कहिलेकाहीँ सत्य कुराहरू चाहिँ कुरा उठाइरहँदाखेरि एक्लै पनि पर्न सकिन्छ।
हजुर।
यी कुराहरूमा मैले बुझेको छु। राजनीति गर्ने साथीहरूलाई, राजनीति गर्ने चाहिँ नेताहरूलाई कहिले सधैँभरि फुलका माला मात्रै बर्सिँदैन, सधैँभरि उपहार मात्रै आउँदैन, सधैँभरि चाहिँ विजय हो, सधैँभरि हामी विजयको उन्मादमा मात्रै रहँदैन।
कहिले गाली पनि बर्सिन्छ, कहिले जनताको गाली पनि सुन्नुपर्छ।
हामीसित जय पराजय सधैँभरि एउटै सिक्काका दुईटा पाटा हुन्। तर कुरा यति मात्रै हो, आफ्नो लक्ष्यप्रति माथि हामी अडिग भएर अगाडि बढ्यौँ भने पालो त एकचोटि जसको नै आउँछ नि।
आउँछ। भूमि पृथ्वी गोलो छ, सबैको पालो आउँछ एक दिन।
पालो त जसरी हो, पृथ्वी गोलो छ, पालो आउँछ। मैले के अनुरोध गर्छु भन्दा साथीहरूलाई यस्तो तिग्दममा नलागौँ है। मलाई थाहा छ कतिपय साथीहरू को को घरमा गएर थर्काउनु भएको छ, कतिलाई गएर धम्क्याउनु भएको छ, सांसद पदहरू खाइदिन्छु भन्नुभएको छ, कतिलाई गएर त्यो राजनीतिको चाहिँ खाइदिन्छ भन्नुभएको छ, हामी संस्थापनपछि हामी हौँ भनेर कतिपय साथीहरूलाई धम्क्याइरहनु भएको छ।
त्यो पार्टीभित्र पनि संस्थापन पक्ष त्यो अलिकति दरार पैदा, त्यो आन्तरिक कुरा अलिकति शोभनीय भएन त्यो चाहिँ।
यो कुरा भनिरहनु भएको छ, भन्नुभएको छ हामी मूलधार हामी हौँ, सत्तापछि हामी हौँ, मूल नेतृत्व हामी हौँ भनेर हिसाबले जुन खालको साथीहरू गरिरहनु हो, त्यहाँभित्रको जुन खालको गतिविधि भएको छन्, काशीलाई त्यो तरिकाले हामी अगाडि जान सक्दैनौँ।
तपाईँलाई त्यो फरक पार्टी जस्तो बनाइयो त्यहाँनिर।
म अनुरोध गर्न चाहन्छु यस्ता गतिविधिहरू रोकौँ र अनि राम्रो रूपमा सफल रूपमा अगाडि बढौँ, सहकार्यको रूपमा अगाडि बढौँ। बढ्न सकियो भने मात्रै काशीको आन्दोलनलाई सफल रूपमा अगाडि बनाउन सकिन्छ। यदि यस्तो खालको कुराकानी भयो भने आन्दोलनले धोका बाहेक, नेतृत्वले धोका बाहेक, नेतृत्वले तिग्दम बाहेक, नेतृत्वले चाहिँ अपमान बाहेक र हामीले अपमान बाहेक केही पाउन सकिँदैन। यसले भोलि के हो भन्दा मिसन 84 हामी लड्नु पर्ने त एमाले भित्र लड्नुपर्ने होइन, हामी लड्नु पर्ने त अरूसित हो।
अरू पार्टीहरूसँग हो।
निर्वाचन त हामीले सकिसक्यौँ, मैले त हारिसकेको मान्छेले सबै कुरा बिर्सिया छु भने जितेका साथीहरूले उन्माद गरेर फेरि मान्छेलाई धम्क्याउँदै हिँड्ने खालको अशोभनीय छ। यो काममा लाग्नु हुँदैन भन्ने कुरा म तपाईँको टेलिभिजन मार्फत सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
यो त काशीको, यो चाहिँ भयो कास्कीको जिल्ला अधिवेशनको कुरा भयो। अब जाउँ यो हाम्रो सरकारको अहिलेको राजनीतिक परिवेशमा जाउँ। अहिलेको राजनीतिक परिवेशमा फेरि अलिकति एमाले चाहिँ अलिकति सरकारमा आइरहेको अवस्था छ। अहिले फेरि माथि केन्द्रको सरकार फेरिएसँगै अलिकति प्रदेशमा पनि सरकार बनाउन तामझाममा लागिरहेका छन् नेताहरू चाहिँ। अहिले गण्डकी प्रदेशको सरकारको चाहिँ अवस्थामा फेरि अलिकति एमाले चाहिँ अब चाहिँ नेतृत्व गर्ने भन्ने कुरा पनि आइरहेको छ। के छ त्यहाँनिरको अवस्था चाहिँ के छ?
एमाले गण्डकीले चाहिँ अहिले नेतृत्व गरिरहेको अवस्था छ। गण्डकीमा कमरेड खराज अधिकारीको नेतृत्वमा हामीले सरकार सञ्चालन गरिरहेको अवस्था छ। अब हामीले चाहिँ संसदको आह्वान चाहिँ 10 गते भएको छ। 10 गते चाहिँ विश्वासको मतको कुरा चाहिँ लिने भन्ने कुरा पनि रहेको छ। मलाई के कहाँ जहाँसम्म लाग्छ, हामी 31 सिटका साथ चाहिँ अहिले संसदमा उपस्थित भएका छौँ। हाम्रो 22, माओवादीको 8, 30 भयो। एउटा स्वतन्त्र चाहिँ राजीव गुरुङ दिपकजीले समर्थन गरेर हामी 31का साथ उपस्थित भएका छौँ र 10 गते हामी विश्वासको मत प्राप्त गरेर अब हामी 4 वर्षसम्म गण्डकी प्रदेशमा कमरेड खराज अधिकारीको नेतृत्वमा स्थायित्व सरकार बनाएर समृद्ध गण्डकी प्रदेश बनाउने, सुखी गण्डकी प्रदेश बनाउने र सबैले सिक्न लायक गण्डकी प्रदेश बनाउने र पृथ्वी सुब्बाको पालामा चाहिँ थाँती रहेका कतिपय राम्रा कामहरू चाहिँ छन्, ती कामहरूलाई व्यवस्थित गर्ने काममा चाहिँ हामी लाग्छौँ। लाग्ने कुरामा चाहिँ हामी अगाडि बढ्छौँ र अहिलेको सरकारलाई चाहिँ जनतासँग, कार्यकर्ताहरूसँग यो रूपमा अगाडि बढ्छ। र अहिले खराज अधिकारी भनेको चाहिँ लामो आन्दोलनको सिलसिलामा रहनुभएको अत्यन्तै चाहिँ साङ्गठनिक र प्रखर मान्छे पनि हो। उहाँले सफल रूपमा चाहिँ चलाउनुहुन्छ भन्ने मलाई आत्मविश्वास पनि छ। उहाँले गर्नुहुन्छ भन्ने मलाई लागिरहेको पनि छ। उहाँले विगतका कामहरूलाई त्यसरी पनि निहालेर काम गर्नुभएको छ। केही केही विगतमा उहाँका कमी कमजोरी रहेका छन्, रहे होलान्, त्यसलाई अब पनि सच्याउनुहुन्छ भन्ने मलाई लागिरहेको, सुधारेर अगाडि लानुहुन्छ भन्ने लाग्छ।
सुधारेर अगाडि बढ्नु पर्यो।
कतिपय उहाँलाई आरोप के लाग्थ्यो भन्दाखेरि जहिले पनि उहाँ चाहिँ गण्डकी प्रदेशको नेता भन्दा पनि क्षेत्रवादी नेता मात्रै भयो भनेर आरोपहरू रहने गर्थे। अब त्यस्तो काममा उहाँ लाग्नुहुन्न भन्ने मलाई त्यो रहनु
त्यो निराशालाई चिरेर अब सबै जनताको नेता हुनु पर्यो, सबै जनताको मन्त्री मुख्यमन्त्री हुनु पर्यो,
हो गण्डकी प्रदेशकै मुख्यमन्त्री सबैको मुख्यमन्त्री हुनुहुन्छ। कहाँ हाम्रो मात्रै एमालेको मात्रै होइन, क्षेत्र नम्बर 1 काशीको क्षेत्र नम्बर 1 को मात्रै नभइकन सबै समग्र गण्डकीको कुरा हो।
समग्र गण्डकी प्रदेशको हुनु पर्यो।
उहाँ लाग्नुहुन्छ भने म सबैलाई अनुरोध गर्न चाहन्छु। ती आलोचनाका कुराहरू अब उहाँले राख्नुहुन्न। हामीले त्यसलाई अब समृद्ध गण्डकी बनाउने र मिसन 84 पुरा गर्ने महान लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्नेछ। हामीले चाहिँ यो बिचमा राम्रो काम गर्नुपर्नेछ। फेरि आगामी निर्वाचनमा त्यसलाई फेरि अनुमोदन गर्नुपर्नेछ। पटक पटक हामीले चाहिँ जनताको बिचमा जानुपर्नेछ। हामीसँग चाहिँ त्यो बाहेक अरू कुनै उपाय पनि छैन र हामीले त्यसलाई चाहिँ बहुदलीय प्रतिस्पर्धा, लोकतान्त्रिक पद्धति, मूल्य मान्यतालाई स्वीकारेको हुनाले चाहिँ हामी यही भित्र रमाएर चाहिँ जनताकै मन जितेर चाहिँ जानुपर्ने आवश्यकता छ। अहिले विकास निर्माण राजनीतिक उपलब्धि हासिल गरिसकेका छौँ। हामीले विकास निर्माणका कामलाई व्यवस्थित गर्नुपर्ने कुरा छ। सरकार त अब केन्द्रमा सरकार प्रचण्डले नेतृत्व गरे पनि मूल पार्टी एमाले नै हो। तल तल पनि धेरै ठाउँमा एमाले र माओवादीले बाँडेरै चाहिँ प्रदेश सरकारहरू सञ्चालन गरिएका छौँ। स्थानीय तहहरूमा पनि धेरै ठाउँहरूमा चाहिँ अब ठुलो पार्टीको रूपमा त काङ्ग्रेसै छ, त्यसपछि एमाले, त्यसपछि माओवादीको सरकारहरू, स्थानीय सरकारहरू पनि सञ्चालन भइरहेका छन्। यसलाई चाहिँ एमाले ठुलो के अरे सरकार सञ्चालनको ठुलो पार्टी भएको, लोकप्रिय मतको हिसाबले ठुलो जनमत भएको पार्टीको हिसाबले गर्दाखेरि पनि हामीले सबैको माउ पार्टी भएर चाहिँ काम गर्नुपर्ने अवस्था छ।
अपनत्व दिएर काम गर्नुपर्ने अवस्था छ। अनि यो हिसाबले गर्दाखेरि चाहिँ हामी त्यही दिशामा अगाडि बढ्छौँ। अब एमालेको नेतृत्व चाहिँ कमरेड केपी कमरेडले त्यही खालको हाइटबाट नेतृत्व गरिरहनु भएको छ। राष्ट्रियताको मुद्दामा होस्, आर्थिक रूपान्तरको चाहिँ मुद्दामा होस्, विश्व ग्लोबलाइजेसनमा चाहिँ नेपाललाई चाहिँ प्रस्तुत गर्ने मुद्दामा होस्, हैन, समृद्धिका मुद्दामा होस्, अहिले देखिएका समस्या आर्थिक समस्याहरूको विषयहरूमा देखिएका समस्याहरूको विषयमा होस्, एमाले चाहिँ स्पष्ट रूपमा चाहिँ अगाडि बढिरहेको छ। तपाईँ हेर्नुहोस् अहिले चाहिँ नेप्से कसरी अगाडि घटिरहेको अवस्था छ। सहकारीमा चाहिँ सहकारी चाहिँ पीडितहरू धेरै मान्छेहरू पीडित भइरहेको अवस्था छ। दिन दहाडै चाहिँ मान्छेहरू चाहिँ लुटिरहेको अवस्था छ। अनि तपाईँको आर्थिक समृद्धिका चाहिँ सूचकहरू बिस्तारै डाउन भइरहेको अवस्था छ। र अब चाहिँ सुशासनको कुरालाई हामीले चाहिँ भ्रष्टाचारको कुरालाई व्याप्त रूपमा अगाडि बढिरहेको अवस्था छ। यी कुराहरूलाई चाहिँ अब एमाले आइसकेपछि छोड्दैन, अगाडि बढ्छ, हैन। हामीले चाहिँ तय गरेका चाहिँ अब कतिपय कामहरूले अब राम्रो रूपमा अगाडि बढिरहेको छ। सुरुङ चाहिँ अहिले ब्रेक थ्रु भएर अगाडि बढिरहेको कुरा छ। तपाईँ के शिलान्यास भएको कुरा हो।
केपी शर्मा ओलीको पालामा शिलान्यास भएको, अहिले प्रचण्डले ब्रेक थ्रु गर्नुभएको छ।
कतिपय राजमार्गहरू तपाईँले हेर्नुभयो भने चाहिँ अब एउटा खालको परिस्थितिमा अगाडि बढिरहेको अवस्था छ। अब चाहिँ सुरुङमा प्रवेश गरिसकेपछि तपाईँ यता तपाईँको सिद्ध बाबाको चाहिँ सुरुङहरू पनि
त्यहाँ पनि काम तीव्र बढिरहेको छ।
अगाडि बढिरहेको अवस्था छ। मध्य पहाडी चाहिँ लोकमार्गले चाहिँ एउटा खालको गति लिइरहेको अवस्था छ। एमाले त्यो अभियान पनि चाहिँ सञ्चालन गर्यो। पूर्व के अरे पश्चिमदेखि पूर्वसम्मको चाहिँ जुन महायात्रा चाहिँ हामीले तय गऱ्यौँ त्यो खालको कुरा पनि हो, त्यो यात्रा पनि तय गरेका छौँ।
झुलाघर चिवा भन्ज्याङको महायात्रा।
जनताको बिचमा एउटा उत्सव अवस्था छ। यो दिशामा चाहिँ अगाडि बढिरहेको यो नेपाल र यो नेपाली चाँडै नै सुखी नेपाली समृद्ध नेपाल एमालेकै पालामा एमालेकै नेतृत्वमा अगाडि बढ्छ।
यो त अब भयो, यो चाहिँ अब सरकार भर्खरै भएको छ, फेरि पनि अलिकति जुन हाम्रो यो गृहमन्त्रीज्यूको कुराहरू उठिरहेको छ, त्यो अहिलेको त्यसले गर्दाखेरि चाहिँ अहिलेको सत्ता समीकरणमा चाहिँ अहिलेको गठबन्धनमा अलिकति दरार पैदा भएर चाहिँ अलिकति
गृहमन्त्रीको कुरा र उहाँले उठाउँदै आएका कुरा कतिपय कुराहरू हामीले पनि उठाउँदै आएका विषयहरू छन्। अहिले सत्ता साझेदारीको कुरामा छौँ। म के कुरामा मान्यता गरिँदैन भने सत्ता साझेदारी हुने बित्तिकै मान्छे ठिक, सत्ता साझेदारी नहुने बित्तिकै हेर्ने दृष्टिकोण बेठिक भन्ने कुरा हुँदैन। कतिपय हो, कति होइन।
प्रतिपक्षमा हुँदाखेरि एमाले यही कुरा रवि लामिछाने यो विषय पनि उठाइरहेको छ त।
म अहिले एमालेको विषयको कुरा एउटा कुरा होला, तर मेरो व्यक्तिगत कुरा के म के भन्नुहुन्छ भने चाहिँ व्यक्तिले कतिपय कुराहरू उठेका प्रश्नहरूको निवारण चाहिँ त्यो व्यक्ति स्वयंले गर्नुपर्छ, सत्तामा हुँदा होस् अथवा सत्ताभन्दा बाहिर हुँदा होस्। त्यो शैली सुधार्न सकिएन भने चाहिँ म चाहिँ राम्रो भन्ने कुरा हुन सक्दैन। त्यसकारण के भन्छ, रवि लामिछानेपट्टि उठेका अनेकौँ प्रश्नहरू छन्, उहाँले आफैले जवाफ दिनुपर्ने छ। पार्टीको रूपमा उठेका प्रश्न
उहाँले दिन प्रतिदिन जवाफ दिइरहनु भएको छ आफ्नो फेसबुक स्ट्याटस मार्फत त।
एकैछिन के छ भने हो त्यो कुरालाई जनताले स्वीकारे नस्वीकारे आफ्नो कुरा छ। कतिपय कानुनी उपचारका कुराहरू होलान्, कानुनले गर्ला। कतिपय नैतिक प्रश्नका कुराहरू हुन्, नैतिक रूपमा उहाँले सामाजिक रूपमा त्यसलाई खण्डन गर्नुपर्ने कुराहरू, कतिपय उठेका कुराहरूलाई सरकार सञ्चालनमा गर्दाखेरि पार्टी सञ्चालन गर्दाखेरि उहाँले चाहिँ निवारण गर्नुपर्ने कुराहरू होला, गर्नुहोला। तर मेरो कुरा के छ भन्दाखेरि चाहिँ प्रश्न उहाँमाथि धेरै ठुल्ठुला प्रश्नहरू छन्, ती प्रश्नहरू निराकरण उहाँले गर्नै पर्छ भन्ने मलाई लाग्छ।
तर उहाँ बोल्छु भन्दाखेरि पनि काङ्ग्रेसले फेरि उहाँलाई बोल्नै दिएको छैन, संसदै अवरोध गरिरहेको छ।
काङ्ग्रेस
अलिकति त्यो सत्ताबाट बाहिरिएको यो त्यो अलिकति रिस हो कि के हो अलिकति?
प्रति होइन, यस्तो छ, मलाई काङ्ग्रेसको कुरामा यसलाई के रूपमा लिउँ भन्दाखेरि प्रतिपक्षले गर्ने भूमिका काङ्ग्रेसले गरेको भन्ने लाग्नुपर्छ। अब विगतमा अरू पार्टीहरूले पनि गरेकै थिए, नगरेका होइनन्, होइन। प्रतिपक्षमा गर्नुपर्ने भूमिका काङ्ग्रेसले सशक्त रूपमा अपनाउन खोज्यो भन्ने रूपमै लिउँ, मलाई त्यो लाग्छ।
तर फेरि अलिकति के आरोप लाग्यो भने प्रचण्डलाई चाहिँ अब चाहिँ सरकारको दरार पैदा हुन्छ, सरकार ढल्छ भन्ने लोभले फेरि प्रचण्डले चाहिँ यो हाम्रो अधिवेशन चाहिँ अन्त्य गरे, संसदको अधिवेशन अन्त्य गरे भन्ने एउटा आरोप पनि त लगाइरहेको छ नि त फेरि उहाँलाई त।
सरकारको कुरा ढल्ने कुरा चाहिँ त संसद चाहिँ खुलेर ढल्ने नखुलेर ढल्ने भन्ने हुँदैन। कतिपय कुराहरू चाहिँ यो संसदीय पोलिटिक्समा चाहिँ संसदमा देखाउने मात्रै हो, अरू काम त बाहिरै हुन्छ नि हेर्नुहोस्, होइन। दलहरू मिलेर गर्ने कुरा, दलका शीर्ष नेताहरू बलेर गर्ने कुरा संसदमा गरेर त गर्दैनन्, होइन। पार्टी कार्यालयमा, पार्टीका दलका घरहरूमा बाहिर गर्ने कतिपय कुराहरू सहमति जुटाएर लगेर संसदमा पारित गर्ने काम नै भएको छन्, होइन। त्यहाँभित्र जमेर कतिपय कुराहरू त भएको पोलिटिक्समा भएको कुरा त देख्दैन मैले। त्यस कारण कुरा के भन्दा 90% काम त संसदभन्दा बाहिरै भइरहेको अवस्था छ, त्यो देखाउने दाँत न हो। त्यसकारण चाहिँ कतिपय कुराहरू चाहिँ यो बिकाउनको लागि एजेन्डा फाल्ने कुरा नै हो।
अब संसदभित्र बहस गर्दाखेरि सरकार जाने, संसद चाहिँ बन्द गर्दाखेरि सरकार नजाने भन्ने कुरा हुँदैन।
त्यस्तो हुँदैन। अब यो त अलिकति इलामको उपनिर्वाचनलाई चाहिँ जनताले एकदमै यो सारा नेपालीले चाहिँ एकदमै ठुलो रूपमा हेरिरहेका छन्। त्यहाँ जुन हाम्रो अहिले सुवाङ नेमाङ चाहिँ अलिकति उपनिर्वाचनमा उम्मेदवार तपाईँकै पार्टीबाट उम्मेदवार हुनुहुन्छ, अलिकति फेरि घन्टीले फेरि अलिकति हाम्रो उता मिलन लिम्बूलाई उठाइरहेको छ, अलिकति यता धरानको फेरि मेयर फेरि यता हाम्रो डेकेन्द्र सिंह थेगिङ भन्नेलाई चाहिँ त्यहाँ जिताउनुपर्छ, मुडा मुडा भन्ने लागि परिरहेको अवस्था छ। कसरी हेर्नु भएको छ इलामको उपनिर्वाचनलाई तपाईँले?
इलामको निर्वाचन चाहिँ राजनीतिक रूपमा चाहिँ पार्टीहरूको आन्दोलन कसरी अगाडि बढ्दैछ भन्ने एउटा स्याम्पलिङ रहन्छ। इलाम मात्रै होइन, अरू ठाउँहरूमा पनि निर्वाचन भएको छन्, बझाङमा पनि निर्वाचन छ, अन्त पनि निर्वाचन भइरहेछन्। त्यसलाई हामीले त्यही रूपमा लिनुपर्छ र अबको आन्दोलन कसरी जान्छ भन्ने खालको कुरा, अबका पार्टीहरू कसरी अगाडि बढ्ने भन्ने कुरा जनमतको चाहिँ एउटा सर्वेक्षण पनि हो, प्री जनमत पनि हो, सर्वेक्षण पनि हो। जस्तै 1-1.5 वर्षपछि हामी फेरि निर्वाचनमा गइरहेको अवस्था छ, परिस्थितिले हुन नपर्ने कामहरू भएका छन्। यो हिसाबले अर्को कुरा चाहिँ युवाको हिसाबले हेर्दाखेरि होइन, अनि एउटा सक्षम हिसाबले हेर्दाखेरि अनि कामको हिसाबले हेर्दाखेरि चाहिँ हामीले जुन उम्मेदवार उठाइरहेका छौँ, हाम्रो सुवाङ चाहिँ नेमाङ हामीले उठाइरहेका छौँ, उहाँ सफल हो, सक्षम हो र त्यहाँ चाहिँ एमाले नै जित्छ भन्ने मलाई लाग्छ।
ढुक्क हुनुहुन्छ तपाईँ भनेपछि एमाले जित्छ भन्ने?
कतिपय आँकडा होइन, कतिपय आँकडाहरू चाहिँ हामीले हेर्दाखेरि, कतिपय सर्वेक्षणहरू हेर्दाखेरि, कतिपय चाहिँ त्यहाँको चाहिँ विगतलाई हेर्दाखेरि त्यहाँ एमालेको जनमत नै बलियो छ, एमालेप्रति नै आकर्षण छ, त्यो चाहिँ रहेको छ। र त्यहाँ चाहिँ जसरी तनहुँमा चाहिँ स्वर्णिम वाग्ले जित्नु होला, जितेको कुरा त्यहाँ एप्लाई हुन्छ त भन्दाखेरि मलाई लाग्छ त्यस्तो हुन सक्दैन। र त्यहाँ रवि लामिछानेप्रति पनि घन्टीप्रति पनि धेरै मान्छेहरूको वितृष्णा जागृत भइसकेको छ।
रुष्ट छ।
र काङ्ग्रेसप्रतिको कुराकानी गर्दाखेरि के भन्दा एमाले र काङ्ग्रेसको कुराकानी गर्दाखेरि एमालेको उम्मेदवारलाई धेरै चाहिँ पार्टीका चाहिँ समर्थन रहेको छ, धेरै सामाजिक सङ्घ संस्थाहरूको समर्थन रहेको छ, धेरै व्यक्तिहरूको समर्थन रहेको छ। यसकारण मूल
योभन्दा पहिला पनि 114 मतले हार्नु भएको थियो उहाँले चाहिँ सुभाष नेमाङसँग नै
मलाई थाहा छ त्यो कुरा। त्यो बेला चाहिँ के थियो भन्दाखेरि गठबन्धन थियो माओवादीसँग, हो माओवादीसँग गठबन्धन थियो।
माओवादीसँग गठबन्धन थियो। अहिले फेरि माओवादीले तपाईँहरूलाई समर्थन गरिरहेको अवस्था छ।
त्यतिखेर चाहिँ माधव नेपालको पार्टीसँग पनि गठबन्धन थियो। भएका शक्तिहरू सबै एकैतिर हुँदाखेरि एमालेसँगै लड्या हो। यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। त्यसकारण चाहिँ अहिले त्यहाँ एमाले नै जित्छ, 15 गते हुने निर्वाचनमा कुनै सन्देह निसन्देह रूपमा चाहिँ जित्छ भन्ने मलाई लाग्छ। र मैले त्यहाँ पनि धेरै साथीहरूसँग कुरा बुझ्दा, कुराकानी गर्दा त्यही रूपमा मैले प्राप्त गरिरहेको छु। र इलामले चाहिँ अबको राजनीतिक भविष्य पार्टीहरूको कता जान्छ भन्ने कुरा चाहिँ देखाउँछ।
त्यो पहिचानवादीका पनि कुराहरू आइरहेका छन् नि त्यहाँ इलामको उपनिर्वाचनमा, के लाग्छ तपाईँलाई चाहिँ?
एमाले चाहिँ सबै चाहिँ पक्षहरूको पार्टी हो, पहिचान चाहनेहरूको पनि पार्टी हो, हैन? एकदमै चाहिँ विपन्न वर्गमा रहनुभएका वर्गहरूको पार्टी हो, पुँजीपतिहरूको पनि पार्टी हो, न्यून पुँजीपति वर्गको पनि पार्टी हो, मध्यम वर्गको पनि पार्टी हो, सामाजिक रूपमा बहिष्कृतवादीहरूको पनि पार्टी हो। सबैको मुलुकको हित चाहने राष्ट्रवादी शक्ति पार्टी भएको हुनाले चाहिँ सबैको पार्टी चाहिँ एमालेलाई त्यहाँ स्वीकार गरिरहेको अवस्था छ।
भनेपछि इलाममा चाहिँ अलिकति एमाले चाहिँ किल्ला जगाउँछ, फेरि पनि अब एमालेको नै सांसद भएर आउनुहुन्छ सुवाङ नेमा भन्ने ढुक्क हुनुहुन्छ तपाईँ भनेपछि।
एमाले नै त्यहाँ हो, मलाई त्यही लाग्छ र एमाले जित्छ।
हजुर, हामीले धेरै परिवेशमा कुरा पनि गऱ्यौँ, राजनीतिक परिवेशमा। अब अन्त्यमा चाहिँ तपाईँको मनमा चाहिँ एकदमै मलाई भन्न मन लागेको कुरा भन्ने चाहिँ के छ भन्न सक्नुहुन्छ?
होइन, मलाई चाहिँ के लागिरहेको अवस्था छ भन्नुहुन्छ भने अहिले चाहिँ नेपालमा चाहिँ अलिकति राजनीतिप्रति चाहिँ वितृष्णा चाहिँ युवाहरू जगतदेखि सबैमा चाहिँ एउटा खालको जागृति भइरहेको अवस्था छ। राजनीतिलाई परिष्कृत गरेर जानुपर्ने भनेको राजनीतिक पार्टीहरूकै चाहिँ भूमिका हो। राजनीतिक मूलधारमा रहेका राजनीतिक पार्टीहरूको नेतृत्व र त्यसका कार्यकर्ताहरू, त्यसमा चाहिँ जिम्मेवार बौद्धिक जगतले चाहिँ यो देश र जनतालाई र मुलुकलाई चाहिँ केन्द्रबिन्दुमा राखेर जान सकियो भने यो मुलुकको समृद्धिको लागि चाहिँ धेरै टाढा छैन। हामी चाँडै नै हाम्रै पालामा चाहिँ समृद्धि हासिल गर्न सक्छौँ, हाम्रै पालामा समाजवादको यात्रा तय गर्न सक्छौँ। सबैलाई जिम्मेवारपूर्ण तरिकाले चाहिँ जिम्मेवार हिसाबले चाहिँ काम मुलुकको समृद्धिको निमित्त लागौँ भन्दै भन्न चाहन्छु र तपाईँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म र मेरो बारेमा र मैले चाहिँ मेरा आफ्ना दृष्टिकोणहरू सुनौलो अनलाइन टेलिभिजन मार्फत जुन राख्ने अवसर दिनुभएको छ, तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।